नमस्कार दर्शकवृन्द, म दृष्टिको सम्पादक शम्भु श्रेष्ठ। दृष्टि मङ्सिरको पहिलो हप्तादेखि 42 वर्षमा प्रवेश गर्दैछ र यो 42 वर्षभित्र धेरै राजनीतिक, सामाजिक, आर्थिक धेरै कुराहरूमा परिवर्तन पनि भयो र यसै सिलसिलामा विगतमा हामीले कसरी चाहिँ तपाईँको चाहिँ मिसन पत्रकारिता सुरु गरेका थियौँ, त्यति बेला हामीलाई के कस्ता समस्याहरू, व्यवधानहरू खडा भएको थियो र हामीले कसरी 42 वर्षमा हामी आइपुग्यौँ, यस विषयमा दृष्टिका पूर्व प्रधान सम्पादक कमल कोइरालासँग हामी कुराकानी गर्न गइरहेका छौँ। कमल दाई नमस्ते।
नमस्ते।
दृष्टि साप्ताहिकमा अचानक प्रधान सम्पादक भएर आउनुभयो, त्यो अचानक कसरी तपाईँ प्रधान सम्पादक भएर आइपुग्नु भयो भन्ने कुरा अलिकति पाठकवर्गलाई जानकारी गराइदिनु होला।
त्यो मेरो निम्ति पनि एकदम अचानक थियो। के भयो भने म प्रचार विभागको सदस्य थिएँ।
हजुर।
प्रचार विभाग त्यो बेलामा मदन भण्डारी महासचिव हुनुहुन्थ्यो पार्टीको, र तपाईँको चाहिँ नि झलनाथ खनाल प्रचार विभागको इन्चार्ज हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसको बाद तर त्यहाँ चाहिँ नि नारायण ढकाललाई, किन नारायण ढकालले पनि अलिकति स्वतन्त्रतापूर्वक लेख्नुहुन्थ्यो, त्यो कुरो केहीलाई मन परेको थिएन।
हजुर। हजुर।
र एउटा नारायण ढकाललाई पनि हटाउन नसकिने, एउटा प्रधान सम्पादक पनि राख्नुपर्ने स्थिति झलनाथ खनालको सामने थियो।
हजुर। हजुर।
र झलनाथ खनालले भीम रावललाई
हजुर।
प्रधान सम्पादक, नारायण ढकाललाई पनि राख्ने, भीम रावललाई बनाउनु।
हजुर।
त्यो बेलामा पछि प्रदीप नेपालले चाहिँ नि त्यो प्रदीप नेपाललाई त्यो मन परिरहेको थिएन।
हजुर।
भीम रावल त्यो बेला वकालत पनि गर्नुहुन्थ्यो, राम्रो वकालत चलेको थियो, प्रचार विभागमा उहाँ पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसपछि प्रदीप नेपालले के भन्नुभयो भनेदेखि त्यो प्रचार विभागको मिटिङमा कि उनलाई, भीम रावललाई त्यो दृष्टिमा काम गर्नेहरूले मान्नुहुन्न, पत्रकारहरूले मान्नुहुन्न।
हजुर। हजुर।
अनि त्यत्तिकैमा त्यो प्रि प्लान थियो कि के थियो, प्रचार विभागको मिटिङ थियो, झलनाथ प्रचार विभागको इन्चार्ज मदन भण्डारी चाहिँ नि त्यो तल माथि नै थियो, त्यही बागबजारकै अफिसमा।
हजुर। अफिस
प्रदीप नेपाल माथि जानुभयो एकपल्ट। त्यसपछि के भयो, ठ्याक्क ब्याग लिएर त्यो प्रचार विभागको कोठा तल थियो, त्यहाँ आउनुभयो।
हजुर। हजुर।
अनि तपाईँहरू बाहिर हुनुहुन्थ्यो, तपाईँ, किशोर, राजेन्द्र, रबिन सायामी यिनीहरू बाहिरतिर हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
किन अब प्रधान सम्पादक कसलाई बनाउँछन् भन्ने त थिएन, पार्टीले नै त्यो बेला त मिसन पत्रकारिता थियो, पार्टीको लक्ष्य, पार्टीको सङ्गठनलाई कसरी बढाउने अगाडि भन्ने किसिमले।
हजुर। हजुर। हजुर।
त त्यस अन्तर्गत तपाईँ प्रकाशक हुनुहुन्थ्यो।
हजुर।
अनि तर प्रकाशकलाई भन्दा पनि नियन्त्रण त पार्टीको थियो।
हजुर।
अनि त्यसपछि भयो के भनेदेखि मदन भण्डारी त्यसरी नाटकीय ढङ्गले त्यहाँ आइपुग्नुभयो।
हजुर।
आइपुगेपछि के तपाईँहरूको के छलफल चल्दैछ भनेर सोध्नुभयो।
हजुर।
अनि त्यहाँपछि प्रदीप नेपालले भन्नुभयो कि दृष्टिको प्रधान सम्पादक र छलफललाई पनि हेर्ने गरी कमल कोइराला त्यसमा दृष्टिमा प्रधान सम्पादकको रूपमा नाम रहने, तर उहाँले छलफललाई पनि सुपरभिजन गर्ने किसिमले मान्छेको कुरा हुँदैछ यसरी। तर भीम रावललाई मान्नुहुन्न पत्रकारहरूले, दृष्टिमा काम गर्नेहरूले।
हजुर।
त्यसैले चाहिँ अनि मदन भण्डारीले सोध्नुभयो, त्यो पनि एउटा एक्टिङ नै थियो, कसलाई मान्छन् त भने कमल कोइराला हुनुभयो भनेदेखि सबैले मान्छन् भनेर भन्नुभयो।
हजुर।
अनि मदन भण्डारीले के त्यसो कमल कोइरालालाई प्रधान सम्पादकमा राखौँ न, नियुक्ति गरौँ भनेर भन्दाखेरि अनि झलनाथ खनालले चाहिँ नि अब उहाँले चाहेको कुरो त भइरहेको थिएन, त उहाँले के भन्नु, त्यसो यसो गरौँ, महासचिवको उपस्थितिमा भएको प्रचार विभागको मिटिङमा कमल कोइरालालाई प्रधान सम्पादक नियुक्त गर्ने निर्णय भयो भनेर। अनि मदन भण्डारीले के भन्नुभयो भनेदेखि अब तपाईँहरूको मिटिङ, प्रचार विभागको मिटिङमा म कहाँ महासचिव, म त यसै घर जान भनेर यसो के हुँदै रहेछ भनेर हेर्न पो आएको। अब त्यो मदन भण्डारी त्यसो भनेर ब्याग उठाएर हिँड्नुभयो। अब मदन भण्डारीको वचन भएपछि त्यो बेलामा त ब्रह्मवाक्य, कसले त्यसको उल्लङ्घन गर्ने, कसले त्यसको चाहिँ
अनि तपाईँ प्रधान सम्पादक भइसकेपछि पार्टीले कस्तो खालको चाहिँ निर्देशन दिन्थ्यो त्यति बेला?
त्यस दिनको पहिले त्यो त्यस दिनको कुरा सक्छु म। अनि तपाईँहरू बाहिरतिर हुनुहुन्थ्यो, अनि त्यसको बाद प्रदीप नेपाल मिलेर ए कमल कोइराला हुने भएको हुनाले त यी सबै दृष्टिमा काम गर्नेहरू त जम्मै खुसी छन् भनेर।
भन्नुभयो। अनि त्यसपछि म बाहिर निस्केँ। बाहिर निस्केपछि तपाईँहरू सबैसँगले बधाई बधाई भन्नुभयो, हामीलाई खुसी लाग्यो भन्नुभयो। त्यस प्रकारले मेरो नियुक्ति भयो। तर त्यस बेलामा एकचोटि के भएको थियो भनेदेखि नि, एमा मदन भण्डारी पछिबाट के गर्नुभयो भने मदन भण्डारीले आफैलाई प्रचार विभागको पनि इन्चार्ज, महासचिव पनि प्रचार विभागको पनि इन्चार्ज हुनुभयो। त्योभन्दा अगाडिको कुरो म भन्छु, त्यो त्यहाँ त त्यो निर्णय भयो, तर प्रेस कहाँ थियो भन्दाखेरि कालीमाटीमा सुनकोसीमा।
सुनको छापाखाना कालीमाटी
अनि तपाईँले मलाई बराबर के भन्नुहुन्थ्यो, यो त्यो बेला 3 रुपियाँ कति त्यसको दाम थियो, मैले 4 रुपियाँ गरौँ अरू सबैको लेटर 4 रुपियाँ गरौँ सबैले गरेका छन् सबै साप्ताहिकले भन्दाखेरि तपाईँले के भन्नु, म्याटर पनि त राम्रो दिनु पऱ्यो नि, यो टुकटुके प्रेसमा ढिकी कुटेको जस्तो किसिमले प्रेस चलाएर अहिलेको मोडर्न अफसेटमा जानुपर्छ भनेर 2-3 पल्ट भन्नुभयो मलाई।
लेटर प्रेसमा छापिन्थ्यो। अफसेटमा जानुपर्छ भने मैले।
म गएदेखि नै भन्नुभयो, गएदेखि भनेपछि पनि मैले आँट किन भनेन, पार्टीको प्रेस थियो मानिएको थियो सुनकोसी, कसले चाहिँ नि अष्टलक्ष्मीले हाम्रो अशोक राईको मिसेज सुशीला श्रेष्ठ उनीहरूले सुन सुन के के दिएर यो खडा भएको भन्ने मेरो अब त्यो रेको कुरा हो, दृष्टिको प्रेस त्यो सुन प्रेस खडा भएको हो भन्ने मैले।
सुशीला श्रेष्ठ दृष्टि खडा गर्दाखेरि खडा।
त्यसपछि मैले आँट गर्न सकिनँ कि अफसेटमा कसरी जाने, यो प्रेस छोड्नुपर्छ। एक दिन म आउँछु त 2-3 अङ्क निस्क्यो, 3 अङ्क त्यहाँबाट म प्रधान सम्पादक भएपछि निस्केपछि अनि एक दिन आउँछु त दृष्टिको अफिसमा त कोही छैन, न शम्भु श्रेष्ठ, न किशोर श्रेष्ठ, न रबिन सायामी, न कोही छैन। म त्यहाँ पुगेँ, खै त अब यो त सुरु गर्ने बेला भइसक्यो, खै त साथीहरू भनेपछि अनि मान्छेहरूले छक्क परे। उनीहरूले के भन्ठाने भने यसले नभनिकन कसरी यिनीहरू यहाँबाट हटे। त्यो एउटा तपाईँहरूको विद्रोह थियो एक किसिमको भनौँ न। किन अब पेपरप्रतिको लोयल्टी, पेपर
त्यहाँबाट हामीले सबै सामग्री लिएर अब अफसेटमा जानुपर्छ भनेर हामी बागबजारमा आएर अफसेट सुरु गऱ्यौँ हामीले।
हो।
अनि कि चाहिँ तपाईँलाई प्रधान सम्पादक बनाइसकेपछि पार्टीबाट कस्तो किसिमको निर्देशन हुन्थ्यो मदन भण्डारीबाट खास गरेर?
हेर्नु त्यो बेलामा के भयो भनेदेखि एउटा कुरो कि मदन भण्डारी आफै पनि बहुदलीय जनवाद भन्ने मान्छे। दोस्रो कुरो के भयो भनेदेखि पाँचौँ महाधिवेशनको त पनि तयारी हुँदै थियो। पाँचौँ महाधिवेशनको बेलामा के एउटा निर्णय गर्यो केन्द्रीय कमिटीले भनेदेखि ओपन विचार प्रकट गर्ने। त्यो कम्युनिस्ट आन्दोलनमा कहिले कुनै कम्युनिस्ट पार्टीमा पहिले भएको थिएन। मतभेदहरू, सैद्धान्तिक मतभेदहरूलाई मजासँगले प्रकाश बहसको रूपमा खुला लग्न भने।
बहसको रूपमा लिएर आउने।
अनि सिपी मैनाली पनि, मदन भण्डारी पनि आफ्नो लेख लिएर आउने हुनुभयो त्यहाँ, सिपी मैनाली पनि आउने, मेरो पनि छापिनुपर्छ है भनेर सिपी मैनाली पनि आउनुभयो, मोहन चन्द्र पनि आउनुभयो है।
हजुर, मोहन चन्द्र पनि आए।
यस्तो किसिमले के छ भनेदेखि त्यो एउटा त्यो मदन भण्डारीले एउटा स्वतन्त्र त्यो बेलामा केही दिनलाई, त्यसपछि फेरि पाँचौँ महाधिवेशनपछि त्यो लोप भयो।
माहौल। अनि त्यति बेला कतिपय बेलामा चाहिँ नि दृष्टिको बाहिर हामी बस्थ्यौँ, हाम्रो कार्यकक्ष भित्र तपाईँको कार्यकक्ष थियो। भित्रपट्टि कार्यकक्षमा कतिपय बेला मदन भण्डारी आएर बसिरहेको देख्थेँ तपाईँको चेयरमा।
आफै लेख्नुहुन्थ्यो मदन भण्डारीले, लेखेर त्यहाँ लेख, त्यो बेलाको पुरानो अङ्कहरू हेर्नुभयो भनेदेखि त मदन भण्डारी पनि आउँथ्यो नि।
हजुर हजुर।
त्योभन्दा पनि पहिले एउटा घटना भइसकेको थियो। के घटना भने पाँचौँ महाधिवेशनको त तयारी सुरु थियो, अनि किशोर श्रेष्ठले मदन भण्डारीको अन्तर्वार्ता लियो। त्यसको शीर्षक के राखिदियो भने कसैले मेरो कुरासँग टक्कर लिन्छ भने म पनि सामना गर्न तयार छु भनेर। उहाँले त त्यो बहुदलीय जनवादको ल्याएको हुन्छ। त्यो बेला त एउटा कन्जर्भेटिभ, वास्तवमा बहुदलीय जनवादको अवधारणा के थियो भने डेमोक्रेसीको स्वीकृति, डिक्टेटर अफ प्रोलेटेरिएटको परित्याग र डेमोक्रेसीको। पहिले छाप्दाखेरि उहाँको के थियो भनेदेखि बहुदलीय जनवाद मात्रै थियो, तर यति विरोध भयो, त्यो कन्जर्भेटिभ थियो, तानाशाही, क्रान्ति, यस्तो धारणा हेर्न थियो। उनीहरूले रुसमा साम्यवाद परिवर्तन भएको पनि बुझिरहेका थिएनन् है, चिनमा बजार अर्थतन्त्र भएको कुरा पनि बुझिरहेका थिएनन्, अन्धभक्तहरू थिए। त्यस हिसाबले चाहिँ नि त्यो एउटा वातावरण मदन भण्डारीले को बहुदलीय जनवादको अन्तर्गत प्रेस फ्रिडम पनि हो। त्योभन्दा पनि पहिले के भएको छ भनेदेखि त्यो दृष्टिको प्रधान सम्पादक हुनुभन्दा पनि पहिले 2048 सालको त्यो इलेक्सन मेनिफेस्टो, त्यो बेला अर्कै ठाउँमा बैठक भएको थियो कुन एउटा कोठामा, मेरो बगलमा विष्णु पौडेल हुनुहुन्थ्यो पाल्पाको। अनि त्यसको बाद चाहिँ तपाईँको भरतमोहन, मदन भण्डारी, मनमोहन अधिकारी सबै हुनुहुन्थ्यो। त्यहाँ के आयो भने बहुदलीय जनवाद, के अरे यो हामीहरूले बहुदलीय निर्वाचन प्रणालीलाई आत्मसात, बहुदलीयतालाई पनि हामीहरूले अङ्गीकार, मैले भने कि बहुदलीयताको साथमा बहुलवादिता पनि अप्नाउनुपर्छ। बहुलवादिता त प्लुरलिजम लास्कीको कन्सेप्ट थियो। अनि त्यो मदन भण्डारीले बगलमा भरतमोहन बसिरहेको हुन्थ्यो, उहाँलाई के भन्नुभएको कमल कोइरालाले भनेर सोध्नुभयो। अनि भरतमोहनले के भन्नुभयो, अनि त्यसपछि त्यो कम्युनिस्ट म्यानिफेस्टो जुन चाहिँ 48 सालको चुनाव घोषणापत्र, त्यसमा बहुलवादिता भन्ने पनि छ, बहुदलीयता मात्रै होइन बहुलवादिता भन्ने पनि छ। त्यो मदन भण्डारीले के भयो, समयको कुरो बुझ्नुभयो। अनि पाँचौँ महाधिवेशन त त्यसपछि नै भयो, 48 सालको इलेक्सन सेलेक्सन सकिएपछि। त्यो पाँचौँ महाधिवेशन त उहाँले यो नयाँ थिसिसको रूपमा त्यसलाई वामदेवले भन्थ्यो, ओ यो ब्रह्माण्डमा पनि लागु हुने। अनि त्यसरी त्यो एउटा वातावरण त्यो अल्पकाल रह्यो।
भन्दाखेरि अब मदन भण्डारीको जबजलाई चाहिँ तपाईँको चाहिँ मूल मन्त्र मानेर एमाले हिँडेको छ र आज 3 दशक भयो कि एमाले जबजको प्रयोग गरिरहेको, यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ? मदन भण्डारीको सोच के थियो र आज त्यसको चाहिँ पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि अध्यक्ष केपी ओलीको सोच के छ, के फरक परिराख्नु भएको छ?
हेर्नुहोस्, हेर्नुहोस्, मदन भण्डारीको जबज के थियो, अर्को शब्दमा पार्लियामेन्ट्री डेमोक्रेसीको स्वीकृति हो, निर्वाचन प्रणाली प्रतिस्पर्धात्मक निर्वाचनद्वारा जनताले हामीलाई सत्तामा पुर्यायो भनेदेखि हामी त्यो सत्ता, त्यो बहुमत दिएनन् भने हामी सत्तामा हुँदैन, विरोधी उसमा रहन्छ। क्लियर छ त्यसमा है। त्यो मान्छेले त पढ्दै पढेन, जब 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 मात्रै भने उयो मार्क्सवाद लेनिन त्यो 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 छोडिदिए।
अब अहिले त तपाईँको सत्तामा पुग्नको लागि
त्यो कहाँ छोड्यो भन्नुहोस् न। अहिलेको संविधान, अन्तरिम संविधान स्वीकार गर्नु नै त्यो जबजको परित्याग हो। र यो 72 सालको संविधान बनाउनु त त्यो
भनेपछि अहिले एमाले जबज परित्याग गरिसक्यो।
देखिराखेकै हुनुहुन्छ प्रत्यक्ष। यो संविधान जबजको अनुकूल छ छैन, यो बीपी कोइरालाको चाहिँ नि संसदीय प्रजातन्त्रको अनुकूल छ छैन। यो काङ्ग्रेसले पनि छोड्यो, एमाले पनि छोड्यो, त्यो त क्लियर देखिएकै छैन व्यवहारमा,
काङ्ग्रेस र कम्युनिस्ट आफ्नो सिद्धान्त र विचारबाट च्युत भइसके।
जगले देखिरहेको छ। किन आज संसदीय प्रजातन्त्र छैन, 40% मान्छे अप्रत्यक्ष निर्वाचित छन्।
अनि
जस्तो म उदाहरण दिन्छु, इन्डियामा अप्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अनिर्वाचित पनि प्रधानमन्त्री हुन पाउँछ 6 महिना लागि। तर कसले उसलाई मान्नुपर्छ भनेदेखि, कसले उसलाई विश्वास गर्छ भने जनताद्वारा प्रत्यक्ष निर्वाचित लोकसभाका सदस्यहरूले मात्रै, राज्यसभाको सदस्यले पनि पाउँदैनन्। मनोनितले त पाउने कुरै आएन, राष्ट्रपतिद्वारा मनोनित हुन्छ नि, तिनीहरूले त पाउने कुरै छैन। राज्यसभाले समेत पाउँदैन। यहाँ त 40% तपाईँको जो राज्यलक्ष्मी गोल्छाले पनि प्रधानमन्त्री बनाउन पाएकी छन्, लार्केल लामाले पनि प्रधानमन्त्री बनाउन पाएकै छ, केदारनन्दन चौधरी गाजियाबादमा चुनाव लडेर इन्डियाको बेठेगानको नागरिकता भएको मान्छेले पनि प्रधानमन्त्री भए। यो अधोपतन हो, यो पतन हो। यो संसदीय प्रजातन्त्रलाई यिनीहरूले बीपीको प्रजातन्त्रलाई र शेरबहादुर गिर्जापुर शेरबहादुरको प्रजातन्त्र एउटै होइन। त्यसै किसिमले मदन भण्डारीको जबज र खड्ग प्रसादको जबजमा अधपतन भयो, यो अधपतन भइसक्यो, त्यो परित्याग भइसक्यो।
जबज एउटै होइन। अनि फेरि एमाले त अहिले दुई पार्टी सिस्टमको कुरा पनि गरिरहेको छ,
हेर्नुहोस्, कल्पना गरेर हुन्छ दुई पार्टी बनाउने के गर्नुपर्छ भन्दा सुन्नुहोस् न, होइन जबजको विपरीत मात्रै होइन, तपाईँले संसदीय प्रजातन्त्र समेत नमान्नेले कसरी दुई पार्टी गर्न सक्नुहुन्छ?
त्यो त जबजको विरुद्ध भयो नि।
संसदीय प्रजातन्त्र हुनु पर्यो नि। भनेको मतलब सबै प्रत्यक्ष रूपले जनताद्वारा निर्वाचित लोकसभा या संसद या प्रतिनिधि सभा भयो भने मात्रै दुई दलीय कन्सेप्ट आउनु पर्ने सम्भव पनि हुन सक्ला। अहिले यो असम्भव, यो संविधान, यो मतदान प्रणाली, यो चुनाव प्रणाली रहुन्जेल असम्भव छ। यो
जस्तो कि तपाईँले अघि भन्नुभयो, अब काङ्ग्रेस र एमाले आफ्नो सिद्धान्त, विचार, नीति सबै कुरो परित्याग गरिसक्यो भन्नुभयो र अब काङ्ग्रेस र एमाले मिलेरै जुन तपाईँको गणतन्त्रसम्मको यात्रा तय गरे, माओवादीलाई शान्ति प्रक्रियामा ल्याए।
परिचय छ।
अहिले जुन किसिमको चाहिँ तपाईँको चाहिँ असन्तुष्टि, अराजकता जुन कुरो देखिएको छ, र जनताले चाहिँ नि सङ्घर्ष गरेर ल्याएको चाहिँ जुन लोकतन्त्र हो यसको प्रतिफल पाएन जुन भनिरहेका छन्, यो के काङ्ग्रेस र एमाले यो चाहिँ नि तपाईँको चाहिँ सिद्धान्तबाट विमुख भएकै कारणले चाहिँ यो स्थिति उत्पन्न भएको हो त?
प्रत्यक्ष रूपले। अर्को कुरो पनि हेर्नुहोस् न, 10 वर्ष माओवादी जनयुद्ध कहाँ आधारित थियो? भारत आधारित थियो। त्यसले दुई कुरो ल्यायो नेपालमा। त्यो भित्री रूपले 12 बुँदे सहमति भयो दिल्लीमा, त्यस अन्तर्गतको सही संविधान हो। मेरो प्रत्यक्ष स्पष्ट भनाइ भनेको मतलब यो संविधानलाई अन्डर राइट कसले गरेको छ? इन्डियाले गरेको छ, इन्डियन एजेन्सीहरूले। यो सूक्ष्म व्यवस्थापन भन्नुहोस् या गुप्त व्यवस्थापन भन्नुहोस्, नेपालमा त्यो यो संविधान माओवादी, इन्डिया र तपाईँले चाहिँ नि उसको लक्ष्मण घिमिरे मन्त्री पनि हुनुभएको थियो नि गिरिजा, उहाँले प्रत्यक्ष भन्नुभएको छ गिरिजाप्रसाद कोइराला कहाँ उहाँले हल्ला सुन्नुभएछ कि यो इन्डियनहरूले यो राजतन्त्र समाप्त पार्न खोज्दैछन् भन्ने कता कता सुन्नुभयो। उहाँ गिरिजाप्रसाद कहाँ पुग्नु भएछ र पुग्नु भएछ र चाहिँ यस्तो यस्तो राजतन्त्र हटाउने, संवैधानिक राजतन्त्र हटाउने कुरो छ सुन्दैछु। गिरिजाप्रसादले के भन्नुहुन्छ भने कहाँ हुन्छ यस्तो, हुँदैन, तपाईँलाई कसले भन्यो? अनि त्यसपछि उहाँले अरू गफ गर्न खोज्दै हुनुहुन्थ्यो, लक्ष्मण घिमिरेको त्यो प्रकाशित नै छ त्यो भनाइ। त्यसपछि के भएको छ, गिरिजाप्रसादले भन्नुभएछ ल अब अहिले जानुहोस्, भारतीय राजदूत आउँदैछन् मलाई भेट्नलाई। भोलिपल्ट त उहाँ के देख्नुहुन्छ भने स्वयं गिरिजाप्रसादले राजतन्त्र
अन्त्य गरिदिनु भयो,
अन्त गर्ने कुरो प्रस्ताव राख्नुभयो।
स्वीकार्नुभयो आफैले।
अनि त्यसको बाद त्यहाँदेखि उहाँले बुझ्नुभयो कि यो खेल कहाँबाट भएछ भनेदेखि एकछिन अगाडिसम्म राजतन्त्र, संवैधानिक राजतन्त्र, बेबी किङ यस्तो के के भन्दै हुनुहुन्थ्यो नि लास्टसम्म पनि, त्यो सबैलाई चटक्क छोडेर गिरिजाप्रसादले आफैले के प्रस्तावित गर्नु, संवैधानिक राजतन्त्रको कुरो पनि उहाँले हटाउनु
भन्दाखेरि नेपालको राजतन्त्र हटाउनकोमा इन्डियाको प्रत्यक्ष भूमिका देखियो।
ठाडै देखिएको छ। किन श्याम शरणले भनेको छैन, श्याम शरणको त लिखित आइसकेको छ, how India sees the world भन्ने किताबैमा छ नि।
अनि फेरि अहिले संविधान संशोधन गर्ने नाममा काङ्ग्रेस र एमालेको सरकार बनेको छ। कतै फेरि त्यो राजतन्त्रलाई फर्काउनलाई चाहिँ यो दुईवटा पार्टी फेरि मिलेका त होइनन्, के लाग्छ?
हेर्नुहोस्, यो मिल्दैनन्, किनभनेदेखि नि राजतन्त्र हटाए इन्डियाले, अरूले पनि हटाए, गणतन्त्रवादी भावनाहरू पनि थियो नेपालमा, नभएको होइन, प्रचण्डहरूले नै लिएर हिँडेका हुन् नि। त्यो गिरिजाप्रसादले संवैधानिक राजतन्त्र भनेको होइन, मदन भण्डारीले संवैधानिक मानेर छैन, असंवैधानिक नबन भनेर मदन भण्डारीले आऊ तपाईँलाई शासनै गर्न मन छ भनेदेखि आउनु प्रतिस्पर्धा होइन, त त्यस किसिमको थियो नि।
चुनाव लडेर आउनु
त्यो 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 संसदीय प्रजातन्त्र पनि छोडे, त्यो सबै कुरो यिनीहरूले छोडे। र फेरि अर्को टाइमिङ हेर्नुहोस् न, राजा ज्ञानेनले ढाकामा
सार्क
सार्क सम्मेलन, ढाका सार्क समिटमा चिनलाई पर्यवेक्षक सदस्य बनाउनुपर्छ भनेपछि अब सिक्वेन्स हेर्नुहोस् न।
चिनलाई
त्यसपछि श्याम शरणले प्रणब मुखर्जी, त्यो बेला मनमोहन सिंह विदेश यात्रामा गएको बेलामा कामु प्रधानमन्त्री को थियो भनेदेखि प्रणब मुखर्जी थियो।
प्रणब मुखर्जी।
अनि उसले भन्छ प्रणब मुखर्जीलाई कि हामीले यो दुई पिलर, संवैधानिक राजतन्त्र र प्रजातन्त्र भन्ने त्यो मध्ये अब नेपालको जनताले भन्ने बेलामा त डिप्लोमेटिकली नै भन्छ उसले, नेपालको जनताले मान्दैनन् भनेदेखि किन हामी राजतन्त्र रहिराख्नुपर्छ भन्ने किताबैमा आइसकेको छ। कसले लगेको छ? भारतको विदेश सचिव र भारतको एक्टिङ प्रधानमन्त्रीको डिसिसनले त्यो खेल भएको हो।
अब हामीले जुन पत्रकारिता सुरु गऱ्यौँ लगभग लगभग अब 40-41 वर्ष त दृष्टि नै भइसक्यो। हामी एउटा मिसन पत्रकारितामा थियौँ र त्यो मिसन पत्रकारिताले 2046 सालको जनआन्दोलनमा सफलता हासिल भयो। 62-63 सालको तपाईँको चाहिँ जनआन्दोलन सफल भयो। धेरै राजनीतिक परिवर्तन भए, तर त्यो राजनीतिक परिवर्तनले चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ किन सम्बोधन गर्न सकेन अहिलेसम्म? भुइँ मान्छेलाई किन सम्बोधन गर्न सकेन?
हेर्नुहोस्, म सोझो सरल शब्दमा भनौँ, यो जुन 72 सालको संविधान र 63 सालको अन्तरिम संविधान भने त्यो प्रजातन्त्रको विरुद्ध प्रतिगमन हो। त्यो एउटा आवरण पारियो, संसदीय प्रजातन्त्र समाप्त पारियो, संवैधानिक राजतन्त्र मात्रै त समाप्त पारिएन नि, त्यसको सट्टामा के एउटा वर्णसङ्कर तन्त्र, हाइब्रिड रिजिम खडा गरियो, जसमा के छ 40% पैसा दिएर भएका छन्, खल्तीबाट भएका छन् कुनैलाई। यो के हो? यो संसदीय प्रजातन्त्रको विरोधमा प्रतिगमन भएको हो।
अनि यसलाई सुधार्नको लागि चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको कुरो आइरहेको छ नि त, समानुपातिक प्रणाली।
होइन, पहिले यदि यिनीहरू इमान्दार हुन्, यदि इमान्दार संसद प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउँ न पहिले। थो किन कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दैछ, कोही के भन्दै प्रत्यक्ष निर्वाचित प्रधान। ए बाबा, कमसेकम ब्रिटेनको जस्तो, भारतको जस्तो, अमेरिकाको जस्तो हाउस अफ रिप्रेजेन्टेटिभ बनाउँ न, त्यसमा सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित छन्। त्यो त छैन यिनीहरूलाई। यिनीहरूलाई त पैसा कमाउनु छ, त्यो सांसद मनोनित गरेर पनि, राजदूत पद बेचेर पनि देखिरहेको छ नि भारतमा।
भनेपछि अब यो सबै विकृति र विसङ्गति हटाउनको लागि मिडियाको भूमिका के रहनुपर्छ? अब
मिडियाले त्यसको पक्षमा वर्क गर्नुपर्छ। मैले त प्रायः
अहिले गरिरहेका छन् त मिडियाहरू, त्यसको पछि बस।
एक्चुअली मिडियाहरू पनि त धेरै जस्तो पार्टीका छन्, व्यापारीका छन्, सिरोहियाको छ, कुनै गेवालीको होला, होइन, कुनै मिडिया पनि एउटा के छ बिजनेस, साइड बिजनेस भएको छ यिनीहरूको, एउटा आफ्नो बिजनेसलाई फर्दर गर्ने माध्यम। कैलाश सिरोहियाको अनेक धन्दा छन्, त्यो अनेक धन्दामध्ये एउटा राम्रो, सबैभन्दा राम्रो कमाइ गर्ने धन्दा
भनेपछि मिसन जर्नलिजमको आवश्यकता अहिले झन् टड्कारो रूपमा देखा परेको छ।
होइन। मिसन पत्रकारिता जहिले पनि चाहिन्छ नि, त्यस्तो इमान्दार शासन हुनु पर्यो होइन। त्यसको पक्षमा मैले अहिले किन तपाईँको चाहिँ यो र यिनीहरू के छ भ्रष्ट मात्रै छैनन्, अप्रजातान्त्रिक प्रजातान्त्रिक सिद्धान्तबाट च्युत मात्रै छैनन् कि षड्यन्त्रकारी पनि छन्। एउटा नयाँ पार्टी निस्क्यो जसले 10.5 लाख भोट पहिलो चुनावमा ल्याइदियो, किन यिनीहरूप्रति वितृष्णा भएको जनता, त्यसको कारणले न भोट त्यता ट्रान्सफर भएको हो। अनि यिनीहरूले के
भन्नाले तपाईँले के नयाँ पार्टी भनेर रवि लामिछानेको पार्टीलाई,
राष्ट्रिय स्वतन्त्र पार्टी है,
राष्ट्रिय स्वतन्त्र पार्टी, यसको के भविष्य देख्नुहुन्छ?
यसको भविष्य भएन भनेदेखि यिनीहरूको भविष्य, यिनीहरूको नै भविष्य, लुटतन्त्रको नै भविष्य रहिरहेको छ। कमसेकम उनले त भ्रष्टाचार विरोधी एजेन्डा लिएर हिँडेको छन् नि है।
त्यो पनि सत्तामा जाँदाखेरि चाहिँ तपाईँको बिर्सिने, अनि सत्ता बाहिर हुँदाखेरि सम्झिने, अन्य पार्टीको जस्तो भएन र चरित्र।
होइन, सत्तामा जाँदाखेरि पनि नारायण काजी मान्छे इमान्दार भयो भने अरू पार्टीमा पनि छन्, म भन्दिनँ कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै छन् भनेर। नारायण काजीले सुरु गरेको होइन यो भुटानी शरणार्थी काण्डको, रवि लामिछानेले त्यसलाई अगाडि बढाएको।
हो,
अनि रवि लामिछानेलाई गृहमन्त्रीबाट किन हटाउनु पर्यो भने उसले बेचन झालाई पक्रेर काठमाडौँ ल्यायो, देउवा दम्पति
ल्यायो। अनि बेचन झाला पक्रेर काठमाडौँ ल्याउँदैमा गृहमन्त्री हटाउनुपर्छ त उसलाई, सत्ता समीकरण चेन्ज गर्नुपर्छ त।
होइन, त्यसको बयान त उसको हातमा जान्छ नि, पुलिसको उसको खटनमा रहन्छ। अनि आर्जु म्याडम त सोझै फस्नेवाला हुन्छ, मन्जु खाँड सोझै फस्नेवाला हुन्छ। आइरहेको अनुसन्धान चलिरहेको थियो नि, त्यो अनुसन्धानलाई कसरी प्रभावित, अनि आर्जु म्याडममा को अनुसन्धान हुने सट्टामा त कसको अनुसन्धानमा रवि लामिछानेमा अनुसन्धान खोज्यो एउटा यसको विरुद्धमा, यो पार्टीलाई कसरी बर्बाद गर्न सकिन्छ। यसले त हाम्रो 10.5 लाख भोट चोरियो। काठमाडौँको 10 सिटमध्ये एमाले पहिले धेरै सिट जितैन्थ्यो, यसपालि एक सिट जित्यो, काङ्ग्रेसले अरू सिट जित्यो, काङ्ग्रेसले एमाले मात्र नै जित्थे यहाँ।
जित्यो। भन्दाखेरि जनताको चाहिँ नि ठुला दलहरू खास गरेर काङ्ग्रेस र एमालेप्रति चर्को वितृष्णा छ।
होइन, जनतामा वितृष्णा थियो, त्यो त काठमाडौँ जहाँ अलिक प्रबुद्ध वर्ग बस्छन्, जस्तो राजधानी सहर, सहरी क्षेत्र धरानमै लिनुहोस् न, सहरको अर्को रूपले त्यहाँ त स्थानीय निर्वाचन भयो है, त त्यस रूपले या तपाईँको काठमाडौँमा बालन शाह आयो, देखिरहेको हुनुहुन्छ नि। यिनीहरूप्रति वितृष्णा नभएको भएदेखि त जनतालाई यी भ्रष्टहरू हुन्, यिनीहरू निकम्माहरू हुन्। अब हुँदा हुँदा अहिले देख्नु भने कुलमान घिसिङलाई ले राम्रो काम गरिराख्ने लागेको थियो, त्यसमा बाधा, कसको दलाली, छुरा दलाली देख्नु भएन कि यो विद्युत नतिर्ने सेठजीहरूको यिनीहरूको ठुला छ, के लुकेको छैन, भ्रष्टाचार पनि हुन्छ नि, चोरी और सिनाजोरी भने जस्तो हालत छ।
अब यो सबै कुरालाई छोडेर अब अलिकति व्यक्तिगतमा पनि जाउँ। तपाईँ फुर्सदको समयमा के गर्नुहुन्छ आजकल? कहीँ कहीँ आर्टिकल त मैले देखिरहेको हुन्छु।
फुर्सदको समयमा म मान्छेहरूसँग फेसबुकमा बस्छु, कन्ट्याक्टमा बस्छु, रमाइलो खोज्दै हिँड्छु, मान्छेहरूसँग सोसलाइजेसन गर्छु है, सम्पर्कमा रहन्छु। किन अब फेसबुक पनि एउटा माध्यम भएको छ।
अनि यो उमेरमा पनि तपाईँ लेखन कलालाई जीवितै राख्नुभएको छ। अनि धेरै कुरोहरू तपाईँले भन्नुभयो, यो उमेरले के यो स्मरण शक्तिमा ह्रास आउन्न?
होइन, हेर्नुहोस्, तपाईँले के छ भनेदेखि नि लाइफस्टाइल अलिकति तपाईँले खाना थोरै खानुहोस् एक, किन खाना धेरै खानाले कि अब तपाईँलाई अब पेट लाग्न थाल्यो, यसको कुनै काम छैन है।
हजुर,
तपाईँले थोरै खानुहोस्, 3-4 टाइम खानुहोस्, जे पनि खानुहोस्, केही छैन, तर सबै चिज थोरै थोरै खानुहोस्। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने एउटा सर्टु इफेक्ट भन्ने हुँदो रहेछ। मलाई त्यो डिटेल जानकारी छैन, पढ्छु किन त्यसले के गर्छ भने तपाईँलाई लङ्गिभिटीलाई हेल्प गर्छ अरे, ब्रेन डिजेनेरेसनलाई थोर थोरै खाने।
थोर थोरै खाने,
किन त्यो खाना
सकारात्मक सोच राख्ने।
सकारात्मक सोच त राख्नै पर्छ तपाईँले, होइन। जिन्दगी कहाँ कसरी खुसी पाइन्छ, पर्सुइट अफ ह्याप्पिनेस, त्यो तपाईँले हर क्षण बिर्सिनुहुन्न। केटाकेटीलाई माया गर्नुहुन्छ, छोराछोरीलाई माया गर्नुहुन्छ, स्वास्नी छ भने स्वास्नीलाई माया गर्नुहुन्छ, छैन भने अरूलाई पनि माया गर्नुहुन्छ। यस रूपले चाहिँ तपाईँको के छ भनेदेखि जिन्दगीलाई तपाईँले खुसी राख्नुपर्छ। हर किसिमको तपाईँले चाहिँ त्यो उही सुखी हुनलाई डराउनु हुँदैन।
अनि तपाईँ चाहिँ नि अब बुवा प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको होइन, बीपी कोइराला काङ्ग्रेसको होइन, गिरिजाप्रसाद कोइराला काङ्ग्रेस, त्यो परिवारबाट आएको चाहिँ कमल कोइराला एक्लो कम्युनिस्ट हुनुभयो, त्यसमा के को प्रभाव थियो तपाईँलाई?
होइन, प्रभाव के थियो भनेदेखि नि म केटाकेटीदेखि नै म चाहिँ के सोच्थेँ भने मलाई एकचोटि केटाकेटीमा आमाले सोध्नुभयो, हामीहरूलाई फादर त अब पोलिटिक्समा लाग्ने र इन्डियामा निर्वासित हुनुहुन्छ। एक दिन आमालाई सोध्नुभयो, त ठुलो भएपछि के गर्छस्, नाम कमाउँछस् कि पैसा कमाउँछस् भनेर। अनि मैले के भन्नु, म नाम कमाउँछु। अनि आमाले के भन्नु, नाम कमायो भने भात कसले खान दिन्छ नि? मैले भने नाम कमायो भने जसले पनि भात खान दिन्छ। अनि आमा त्यसपछि त्यो भन्यो अनि पोलिटिक्समा लाग्छु भन्ने त मेरो थियो। यही हो कि अलिक फरक पोलिटिक्समा आए। जस्तो अब हेर्नुहोस् न, फेरि परम्परागत कुरोमा त तपाईँले पनि परम्परागत गर्नु भएन, व्यापार बिजनेस गर्नुभयो र गर्नु भएन नि, पत्रकारिता गर्नुभयो। अब उहाँहरू पनि नयाँ सम्भावनाहरू, नयाँ जबहरू, नयाँ कामहरू, त्यो नयाँपनसँग मान्छेले डराउनु हुँदैन।
पत्रकारितामा तपाईँले कहिलेदेखि सुरु गर्नु पत्रकारिता?
पत्रकारितामा मेरो पहिलो लेख 2015 सालमा छापिएको छ, जनमत भन्ने शैलेन्द्र कुमार सम्पादक, अनि महेश प्रसाद उपाध्याय, अनि तपाईँको हरिहर प्रसाद उपाध्याय, नैनालाल बोहरा, यिनीहरूको सम्पादक मण्डल थियो।
उपाध्याय।
मेरो नाम त्यो सम्पादक मण्डलमा थिएन, तर के भयो भने उनीहरूले पहिलो अङ्क त निकाल्ने भए। अब उनीहरूलाई एउटा समस्या के भने सुवर्ण शमशेरले त्यो बजट, पहिलो बजट निकाल्नु भएको थियो, त्यसको बारेमा तपाईँले लेख्नु पऱ्यो। किन म बिएमा मेरो सब्जेक्ट इकोनोमिक्स थियो, पास पनि गरिसकेको थिइनँ मैले। तर त्यो बेलामा के हुन्थ्यो, बिएमा इकोनोमिक्स पढ्ने भनेपछि त बजेटको बारेमा त मजाले यसै लेख्न सक्छ, किन उहाँहरूले त्यो पनि पढ्नुभएको थिएन। भनेपछि मेरो पहिलो लेख जनमत भन्ने त्यो साप्ताहिकमा
अनि बुवा प्रधानमन्त्री हुँदाखेरि तपाईँ चाहिँ जेल पर्नुभयो
त्यो त सबै ठाउँमा त्यो चाहिँ तपाईँको न्युयोर्क टाइम्सदेखि लिएर समाज, नयाँ समाज, यी सबैमा प्रकाशित छ, आर्काइभ्समा पनि छ, नयाँ समाजहरूको समाजको आर्काइभ्समा।
भन्दाखेरि जिन्दगी तपाईँले चाहिँ लोकतन्त्रको लागि बिताउनु भयो।
विधान आज पनि लोकतन्त्रको लागि गर्छु। मैले यो संविधान प्रकाशित जब मसौदा मात्रै पढ्न साथ मैले के लेखेँ अन्नपूर्णमा, यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो।
हरिकङ
त्यसपछि के लेखेँ भने यो संविधान संशोधनमा यो संविधानमा को निर्माणमा पनि विदेशी भूमिका छ। मैले त्यो सिरिज अफ लेख छ त्यो बेलामा 2072 सालमा कैयौँ लेख छ।
कमल दाई, धेरै दिनपछि, धेरै वर्षपछि हाम्रो भेटघाट भयो, खुसी लाग्यो। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
मलाई धेरै खुसी लाग्यो, किनभनेदेखि नि तपाईँहरूले पनि जनता समक्ष आफ्नो कुरो राख्ने मौका दिनुभयो र त्यसले मलाई धेरै खुसी लागेको छ।
दर्शकवृन्द, आज हामीले दृष्टिका पूर्व प्रधान सम्पादक तथा राजनीतिज्ञ कमल कोइरालासँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर यहाँहरूले साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।